कर्णालीको शान्ती सुरक्षा अलि अलगै छ, किनभने जति बेला कर्णाली प्रदेश सुरु हुन्छ, बबैबाट सुरु हुने बित्तिकै जुम्लासम्म पुग्नलाई हामीले 15वटा चेकजाँच पार गर्नुपर्छ। 15वटा चेकजाँच पास गर्दा त्यहाँ कुखुरावालाहरूले कुखुरा बुझाउनुपर्छ, त्यहाँ मतलब तरकारी खेतीवालाले तरकारी बुझाउनुपर्छ, त्यहाँ फलफुल व्यापारीले फलफुल बुझाउँदै जानुपर्छ र त्यो प्यासेन्जरवालाले पैसा बुझाउँदै जानुपर्छ। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यसको मतलब के गृहमन्त्री कहाँसम्म त्यो के आइपुग्छ, त्यस कमिसन आउँछ र? किन त्यहाँ त्यसरी चेकजाँच राखिएको छ? त्यो हामी के जम्मू काश्मीरका मान्छे हौँ र? त्यहाँ कुनै छुट्टै अलग्गै राष्ट्रपति शासन लागू भइरहेछ र त्यहाँ किन यस्तो भइरहेछ? हामीले यहाँबाट नेपाल जाने बेलासम्म कहीँ चेकजाँच हामीले गर्नु पर्दैन, तर त्यहाँका जनताहरूले हरेक दिन किन यसरी चेकजाँच खिपिराख्नुपर्छ? के तपाईँहरूलाई तरकारी बुझाउनलाई हो? तपाईँलाई अन्डा बुझाउनलाई हो? तपाईँलाई कुखुरा बुझाउनलाई हो? तपाईँलाई फलफुल बुझाउनलाई हो? तपाईँलाई कमिसन बुझाउनलाई हो? तपाईँलाई कमिसन सिधै सिधै माग्ने हो भने गाउँपालिकाबाट उठाएर, यता व्यवसायबाट उठाएर, उद्योग व्यवसायबाट उठाएर बुझाउला, कहाँ बुझाउनु पर्ने हो? होइन भने यो अति भयो, अति भयो। कर्णालीमा मान्छे छैनन्। यस्तो गर्मीमा, यस्तो टन्टलापुरमा अस्ति हामीलाई यो 2 दिनको बिदाले यति गाह्रो भयो, यहाँ अर्का गाडी माग्नुपर्छ, माननीयले अर्का गाडी मागेर जानुपर्छ। त्यो पनि गाविसको के गाउँपालिकाको गाडी माग्दा सुर्खेतको सिडिओले शनिबार आइतबार शनिबार यहाँबाट काठमाडौँबाट सुर्खेतसम्म जाँदा यहाँ कोही प्रहरीले हामीलाई चेक जाँच गरेन, किन शनिबार चलायो भनेर भनेन। जब सुर्खेत सुरु भयो त्यहाँबाट आइतबार बिदाको दिन किन चलायो भनेर मेरो गाडी मैले गाउँपालिकाको मागेको गाडी मैले त्यो सिडिओ कार्यालयमा, त्यो ट्राफिक कार्यालयमा थन्कियो। सिडिओलाई फोन गर्दाखेरिमा कि त्यो हामी जान्दैनौँ, माथिको आदेश हो भन्यो। अनि तिमीहरू के खाएर बस्या त, सिडिओ किन बस्या भनेर भन्दाखेरिमा अब त्यो गाडी त्यहीँ छोडेर हामीले पब्लिक गाडीमा जानु पर्यो। के तरिका हो यो? हामीले टाढाका मान्छेलाई 2 दिन बिदाको दिन बाटो म्याद राख्दा सिडिओलाई भन्दा पनि हामीले नपाउने। बाटोमा यस्तो गर्मी छ, 15 ठाउँमा चेक जाँच हुन्छ। यो तरिका हो कहीँ? ए यो शान्ति सुरक्षा कहीँ जनता यो शान्ति सुरक्षा भोग्न हामीले गणतन्त्र ल्याए हो। अति अति यो पनि अति पनि अति हुन्छ। एउटा कुरा गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यहाँको शान्ति, यहाँ हाम्रो जुम्लाको एउटा नारी बलात्कार भइन्, बलात्कारको मुद्दा अदालतमा गएर थन्किया छ। फेरि चेक बाउन्स कुरा, बैङ्किङ कसुरको कुरामा त्यहाँको अदालतले पक्राउ आदेश जारी गरिसकेका छ। माननीय घुमिरहेका छन्, हिँडिरहेका छन्। के तरिका हो यो? माननीयलाई कानुन लाग्दैन? माननीय कानुन माथि हुन्छ? यही तरिका हो यो? यहाँ मानिसहरूलाई सोद्धा यहाँ आएको छैन भन्छ, उता अदालतले पक्राउ, नेपालको अदालतले पक्राउ आदेश जारी गरिसक्यो, नारी रोइराखेको छ। के तरिका हो यो? ए यो गृह मन्त्रालय, ए यो कानुन, कानुन हाज्यो भने यो। अर्को कुरा सभामुख महोदय, अर्को कुरा जुम्लामा हामीले नयाँकोटमा कसरीको चौकी चाहियो भनेर कराएको, यहाँ त्यहाँबाट गाउँपालिकाबाट आएको, त्यहाँबाट प्रशासन कार्यालयबाट आएको वर्षौँ भइसक्यो, सुन्दैन, सुन्दै सुन्दैन। अब बहिरो छ कि के छ? अब मैले गृह मन्त्रालयसँग यति कुरा राखेँ। अब जहाँसम्म ऊर्जा मन्त्रालयसम्म मैले धेरै कुरा राखिसकेको छु। अहिले अब जो कामकाज जुम्लामा भइरहेको छ, तर एकदमै ढिला सुस्ती भइरहेको छ। तार पुग्दैन, पोल पुग्दैन, मिटर पुग्दैन। अब अहिले पनि तार कता कताबाट जो गरेर लिएका छन्, अहिले पनि तार किन्नलाई यहाँ गाह्रो भइरहेको छ। ऊर्जा मन्त्रालयले खरिद गर्ने हो कि विद्युत प्राधिकरणले खरिद गर्ने हो? जुम्लाका मान्छेहरूले माथिबाट विद्युत लाइन गइरहेको छ, तल अँध्यारोमा छन् मान्छेहरू।